यी हुन् पछिल्लो समय आफ्नो अब्बल अभिनय मार्फत दर्शकको मनमा बस्न सफल कलाकार चिरञ्जीवी सापकोटा। जीवी चिरनको नामले पनि परिचित उनी चिरा प्रयास बोलको म्युजिक भिडियोबाट चर्चामा छन्। सानैदेखि सडक नाटक, रेडियो नाटक हुँदै अहिले म्युजिक भिडियोमा छाइरहेका उनीसँग नेपालगञ्जमा फिल्मी पत्रले गरेको छोटो कुराकानी तपाईहरुको माझमा राख्न गइरहेका छौँ। कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला।
दाइ यहाँलाई स्वागत छ फिल्मी पत्रमा।
धन्यवाद ज्ञानु भाइ।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
ठ्याक्कै नेपालगञ्ज के को सिलसिलामा?
नेपालगञ्ज घर आएको थिएँ म होइन, र फर्किने क्रममा काठमाडौँ जाँदै गर्दाखेरिमा अहिले नेपालगञ्जमा छु।
बधाई पनि दिन चाहन्छु जुन यहाँले लकडाउनमै अभिनय गर्नुभएको म्युजिक भिडियो चिरा परेको छ, अहिले 50 लाख युट्युबमा भ्यू जाँदैछ, यसको लागि चाहिँ तपाईँलाई बधाई।
एकदमै धन्यवाद।
के भन्नुहुन्छ, यो गीतले चाहिँ यति धेरै सफलता पाउला भन्ने थियो सुरुवातमा?
एउटा खालको माया पाउला भन्ने त थियो नै होइन, र जस 10-20 लाखले 10-15 लाखले त हेर्नुहुन्छ होला भन्ने थियो। जस एउटा खालको 50 लाख भ्युज मेरो लागि एकदमै त्यो खुसीको कुरा हो होइन। अब यति धेरै अपेक्षा थिएन, तर अझै यो रेसियोले चाहिँ अझ धेरै अझ खुसी दिन्छ जस्तो लागिरहेको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ नसोचेको चिज प्राप्त गर्दै गर्दाखेरिमा अभियसली खुसी लागिरहेछ।
त्यसपछि पनि अब धेरै म्युजिक भिडियो गर्नुभयो होइन, ती म्युजिक भिडियोले पनि एक खालको सफलता नै दिए।
हजुर, जस प्रतिक्रियाका हिसाबले सम्पूर्ण जति भिडियो आएको छ प्रतिक्रिया चाहिँ एकदमै राम्रो खालको पाइयो।
त्यसपछि अफरहरू पनि धेरै आए,
अफरहरू पनि आइरहेको छ। अब भिडियोहरू रिलिज हुन बाँकी छ, केही सुटिङ गर्न पनि बाँकी छ। जस काम गरेको आधारले त्यो कामको एप्रिसिएट गर्दै जस अरू म्युजिक भिडियोहरू पनि खेल्ने अफरहरू चाहिँ आयो।
दसैँको सिलसिलामा घरतिर पनि पुग्नुभयो होइन, कस्तो भयो यहाँको दसैँ?
पुगेँ, एकदम रमाइलो भयो। दसैँ भन्ने बित्तिकै आफैमा यो एउटा परिवारसँग भेटघाट हुने अवसर पनि हो र दसैँ अब लामो समयदेखि छुट्टिएका फ्यामिलीहरू भेटिने एउटा चाड पनि हो। त्यो कारणले गर्दाखेरि रमाइलो खुसीकै लागि बनेको चाड भएको कारणले मेरो पनि यसपटकको दसैँ रमाइलो भयो।
पक्कै पनि, र यहाँ धेरै ठाउँहरूमा पनि घुम्नुभयो, धेरै लामो समयपछि हो सायद यतातिर घरतिर अनि यो घुम्न।
यो लकडाउनभन्दा अगाडि म उता अछाममा थिएँ होइन। अछामबाट फर्किँदै गर्दा त म आएको थिएँ यहाँ, तर लकडाउन यति लामो भइसक्दा चाहिँ म नर्मल्ली घरमा 2-3 महिनाको अन्तरमा आइराख्ने होइन यता पश्चिमतिर, र म घुमिरहेको हुन्थेँ। म घुम्न रुचाउने मान्छे पनि हो। अलि लामो समयको ग्याप पछि आउँदै गर्दाखेरि अब साथीभाइहरूसँग भेटघाट भयो, ल रमाइलो गरौँ, अलिकति दिमागलाई पनि अलिकति फ्रेस गरौँ, कति काम काम मात्रै होइन, फ्रेस हुनको लागि पनि हामी घुमघाममा गयौँ। घुमघाम पनि निकै रमाइलो भयो।
पक्कै पनि यो चिरा परेछ गीतले चाहिँ चिरञ्जीवीलाई यानि कि जीवी चिरनलाई एकदमै म्युजिक भिडियोमा व्यस्त बनायो भन्ने पनि सुनिन्छ। पछि समय कतिको व्यस्तता बढिरहेको छ?
अब यसलाई अब व्यस्त भन्ने के भन्ने भन्ने कुरा फरक पार्ट होला होइन, तर कामको आधारले चाहिँ जस मैले निरन्तर काम गरिरहेको छु होइन, त्यो भिडियो आइसके पछाडि स्पेसली सोलो तरिकाले जस व्यस्त भएको आधारले भन्ने हो भने जस कामहरू आइरहेको छ होइन, त्यो कारणले गर्दाखेरिमा चाहिँ ठिकै छ।
ठिकै छ। अब आगामी प्रोजेक्टहरू के के छ, प्लानहरू के के छन्?
अब चिरा परेछको नै हामीले भिडियोको अन्तिममा टु बी कन्टिन्यू भनेर छोडेका थियौँ। स्टोरी अझै त्यहीबाट अगाडि बढ्दैछ होइन। फिमेल भर्सनमा चाहिँ त्यो आउँदैछ र अब हामी केही हप्ताभित्र फिमेल भर्सनलाई रिलिज गर्ने तयारीमा रहेका छौँ। अब जाने बित्तिकै सुटिङ हुँदैछ र त्यसको गायिकाको नाम पनि हामीले एनाउन्स गरेका छैनौँ। अब गायिका को हुनुहुन्छ, म्युजिक भिडियो कहिले आउँछ, त्यो सम्पूर्ण जानकारी र म काठमाडौँ जाने बित्तिकै दिँदैछौँ। र लगत्तै अर्को एउटा गीत छ, ध्रुव प्रसाद अम्गाई दाईको गीत छ, माया माया, निकै मिठो अडियो छ, भिडियो पनि सायद राम्रो बनेको छ जस्तो लागेको छ, त्यो पनि रिलिज हुन बाँकी छ। त्यसपछि सानो भन्ने गीत छ एउटा गोविन्द मधुर आचार्यले गाउनुभएको, मुनाल शिशिर कोइराला जो पुरानो डिरेक्टर हुनुहुन्छ उहाँले डिरेक्सन गर्नुभएको, त्यो भिडियो पनि अब रिलिजको तयारीमा रहेको छ। र सँगसँगै म जाने बित्तिकै एउटा तिहारको गीत सुटिङ हुँदैछ, तिहार पनि नजिकै छ, त्यो नजिकै गर्दाखेरि तिहारको गीत पनि अब जस अरू गीतको भन्दा अगाडि सायद तिहारको गीत आइहाल्छ होला।
यहाँ त एउटा भिजे पनि होइन, पछिल्लो समय म्युजिक भिडियोले व्यस्तता गर्दाखेरि पाउनु भएको छैन। के छ अब म्युजिक भिडियोमै अगाडि बढ्नुहुन्छ कि त्यो आफ्नो भिजे कर्मलाई पनि अगाडि बढाउनुहुन्छ?
होइन, यस्तो हो, अब जस्तो कलाकारिता गर्दै गर्दाखेरिमा पनि पत्रकारिता गर्न सकिन्छ, त्यो म गर्छु। अझ पहिलेभन्दा केही अलिकति राम्रो तरिकाले अझ केही स्पेसल सो ल्याउने तयारीमा त म छु, तर अब कहिलेसम्म मिल्छ त्यो हेरौँ। जे होस्, जस्तो अब महानायक राजेश हमाल कलाकारिता गर्दै गर्दाखेरि अहिले एउटा टिभी सो चलाइरहनु भएको छ, महानायकले त मिल्छ भने मैले नमिल्ने भन्ने कुरै भएन। सलमान खानले पनि अब बिग बस चलाइरहनु भएको हुन्छ फिल्म खेल्दा खेल्दै, शाहरुख खानले आफ्नो सो चलाइरहनु भएको हुन्छ, यता आमिर खानले पनि सत्यमेव जयते चलाइरहनु भएको हुन्छ। जे होस्, कलाकारिता यी पार्टहरू भनेको जोडिएका चिजहरू हुन्। भोलिको दिनमा म पक्कै पनि फेरि हिजो जस्तै प्रोग्राम लिएर आउँछु, प्रोग्राम चलाउँछु, तर पहिलेभन्दा केही विशेष तरिकाले चाहिँ आउँछु।
अब के म अन्य कुराहरूतिर जान चाहन्छु। चिरा परेछबाट यहाँलाई एककालको भाइरल भन्दा पनि लोकप्रियता बढ्यो। दर्शकहरूले चाहिँ सञ्चारकर्मी चिरञ्जीवी सापकोटा पनि एउटा राम्रो कलाकार रहेछ भनेर त्यहाँबाट थाहा पाउनुभयो, लोकप्रियता बढ्यो। लोकप्रियता बढेसँगै हाम्रो केटी फ्यानहरू दाइको चाहिँ बढिरहेछन्, के हो पर्पस पनि धेरै आउँछ अरे दाइलाई,
के होइन, त्यस्तो केही छैन। अब त्यो केटीहरूले झ्याप्पै मन पराइ खाने खालको मान्छे पनि होइन म, त्यो भएर पनि होला होइन,
ह्यान्डसम हुनुहुन्छ आयो होला नि त,
त्यो लाग्दैन मलाई चाहिँ होइन। तर जस अब राम्रो छ यताउति त्यो खालको चाहिँ आउँछ, तर खै अरू कलाकारहरूले त आउँछ भन्नुहुन्छ, मलाई चाहिँ खै आएन।
झुट बोल्नु भएको त होइन नि।
छैन, म किन झुट बोल्दा हाम्रो। अब म आफै पनि के छ भने म काममा लागिसके पछाडि त्यही काममा बढी फोकस भइरहेको हुन्छु। अब मेसेजहरू गरिरहनु भएको हुन्छ, मैले रेस्पोन्स पनि दिन पाइरहेको हुँदैन, रिप्लाई पनि दिन पाइरहेको हुँदैन टाइममा। त्यो कारणले पनि अझ कतिपय रिसाइरहनु भएको हुन्छ होला। त्यो मेरो आफ्नो कमजोरी पनि हो, जुन कुरालाई मैले म्यानेज गर्न सकिरहेको छैन। जस म आफ्नो काममा व्यस्त भएर पनि होला त्यो चिजहरू को खासै फिल गर्न पाइरहेन, अनुभव गर्न पाएन।
के छ अब बिहेको तयारी चाहिँ के छ दाइको?
अहिले चाहिँ म्युजिक भिडियोको तयारी छ। अब म्युजिक भिडियोमा बरु बिहे गरेको सिन देखिन सक्छ, त्यो तयारी छ। तर पर्सनली मैले साँच्चीकै एउटा रियल बिहे गर्न चाहिँ अझै टाइम लाग्छ होला। म बच्चै त छु अझै, फेरि भोलि बालविवाहको आरोप लाग्ला होइन।
बच्चै हुनुहुन्छ, अलि धेरै हेरिराख्नु भएको छ होइन, र धेरैलाई लाग्न सक्छ चिरञ्जीवी सापकोटा अनि के चाहिँ जीवी चिरन सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ?
म अहिलेसम्म सिङ्गल छु र भोलिसम्म पनि सिङ्गल छु, पर्सि के हुन्छ थाहा छैन।
थाहा छैन। पर्सिदेखि चाहिँ हाम्रो जति पनि हेर्दै हुनुहुन्छ लेडिज फ्यानहरूले अप्रोच गर्नु सक्नुहुन्छ। ल ठिक छ, खुसी लाग्यो हामीलाई समय दिनुभयो होइन, छोटो मिठो कुराकानी भयो। नेपालगञ्ज आएको बेला चाहिँ हामीले झ्याप्प समायौँ। चेरा परेको छका यी देखाइहाल्नुभयो दर्शकहरूले, चेरा परेको चाहिँ हुनुहुन्न, भिडियोमा चाहिँ हुनुहुन्थ्यो।
छैन, ढाकेको छु मैले।
अझ अझ धेरै सफलताको शुभकामना, अझ राम्रो राम्रो म्युजिक भिडियोहरू आओस्, अब धेरै दर्शकहरूको माझमा तपाईँको छाप बसोस्। र अन्तिममा के भन्न चाहनुहुन्छ?
स्पेसली अब एकदमै म पनि एउटा पत्रकारिता गरिरहेको हिसाबले पछिल्लो समय अब पत्रकारितामा एकदमै एउटा उदाउँदो व्यक्ति ज्ञानु, पश्चिम क्षेत्रको ज्ञानु भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई पर्सनली मेरो भिडियोहरू आउँदै गर्दा यताउति केही चिजहरू कन्टेन्टहरू आउँदै गर्दाखेरिमा पश्चिमको तर्फबाट एकदमै फुल सपोर्ट मैले पाइरहेको हुन्छु। अझ ज्ञानु भाइको तर्फबाट भएको सपोर्टको लागि पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरू जो जो हुनुहुन्छ अहिलेसम्म दिनुभएको साथका लागि पनि धन्यवाद। र भोलिको दिनमा पनि यो साथ निरन्तर रहिरहोस्, यो अपेक्षा राख्न चाहन्छु। ज्ञानु भाइको साथ पनि रहिरहोस् है। र आउँदै गरेको यो तिहारको पनि धेरै धेरै शुभकामना छ सम्पूर्णलाई।
हस् हुन्छ, thank you so much दाइ।
हस्, thank you, thank you.